यो चाहिँ रुख है, रुख रुख यति ठुलो छ रुख, यति ठुलो छ, यति ठुलो छ। वाउ वाउ, यहाँको पेन्ट पनि त्यस्तै राम्रो सही हो, तर आमामा मिनिङफुल क्या छ नि। आमामा खै कुन्नी कति पुरानो के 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 रुख भन्थ्यो। यहाँ लेखेको छ होला सूचना, यो प्राचीन स्मारकलाई नष्ट गरे भत्काए समथिङ समथिङ सजाय हुनेछ भनेर लेखेछ। तर कस्तो क्लियरै नआएको एक क्यामेरामा। वा वा वा, कति राम्रो हो कि। मलाई कसैले यहाँ लिएर छोडिदियो भने दिनभरि पनि यहीँनिर बस्छु म त, दिनभरि क्या दिनभरि। यति आनन्दको छ आमा। एकचोटि सर्लक्क उता पनि घुमौँ न कस्तो रहेछ। यहाँ त भुइँसम्मै छ है। वाउ, यहाँ पानी पनि रहेछ अझ। यहाँ त्यहाँ फोहोर राख्ने ठाउँ डस्टबिनहरू पनि रहेछ। दामी। तर आमामामा के को रुख अरे यो? म होइन पिपल। कस्तो दामी छ वाउ। यहाँको अझै हाँगाहरू भाँच्या रहेछ र, नत्र झन् ठुलो रहेछ नि यो रुख त। आमा। हेलो हेलो, यो रुखको नाम चाहिँ पाकरी रहेछ होइन, पाकरी रुख, पाकरी वृक्ष भनेर लेखेको छ। अनि म चाहिँ फर्स्ट टाइम सुनेको। रुख पनि देखाउँछु ल। रुखको पात चाहिँ यस्तो छ क्या, पाकरी वृक्ष। अनि यो ठाउँको, यो गाउँको नाम पनि पाकरी नै रहेछ। यो रुखले गर्दाखेरि नै यो ठाउँको नाम बनेको अरे। अनि पुरानो मान्छेहरूलाई पनि थाहा छैन अरे क्या यो रुखको बारेमा। जस्ट भर्खर मैले उहाँ एकजना आमा पानी भर्दै हुनुहुन्छ, उहाँसँग सोधेको थिएँ, रुखको नाम पनि उहाँसँगै सोधेर थाहा भयो। मैले यता बोर्डतिर हेरेकै थिएन, बोर्डमा पनि लेखेको रहेछ हुन त। अनि भर्खर भन्नुभयो कि आमाले पहिला 105 वर्षको बुवा हुनुहुन्थ्यो अरे होइन। अनि उहाँ बुवालाई सोद्धाखेरि चाहिँ हामीले हाम्रो बाजेको पालादेखि नै यस्तै देखेको हो, यो रुख यस्तै नै छ भन्नुहुन्थ्यो अरे होइन। अनि उहाँहरूले चाहिँ अनुमान लगाए अनुसार यो चाहिँ भगवान् गौतम बुद्धको बेलादेखि होइन। अब आमाले भन्नुहुन्छ अहिले त्यो बाजेहरू हुनुहुन्न अरे होइन। 105 वर्ष पुरानो बाजेले पनि मेरो बाजेको पालामा यस्तै थियो भन्नुहुन्थ्यो अरे भनिसकेपछि त ओ my God, यस्तो छ क्या, अमेजिङ, दामी छ। तर हुन्छ नि यति आनन्द मिल्ने क्या यो ठाउँको, यो रुखको यहाँ तलपट्टि यस्तो बस्ने ठाउँहरू पनि छ होइन। यति आनन्द मिल्ने आमामा, एकदमै त्यो विदेशदेखिहरू पनि आउने रहेछन् मान्छेहरू। भर्खर आमाले भन्नुभयो धरानदेखि, चितवनदेखि अनि विदेश देश विदेशदेखि पर्यटनहरू आइरहेको हुन्छन्। अहिले चाहिँ यो पानी परेको बर्खाको सिजन भएर चाहिँ खासहरू कम भएको, अलिअलि उहाँ त्यहाँनिर हुनुहुन्छ अलि दुई चारजना, अनि म छु।
मान्छेहरू घुम्न आउने मान्छे।
आउने क्रम जारी नै छ। वाउ, तर एकदमै दामी के। कति वर्ष पुरानो होला त, कसैलाई थाहा छ भने भन्नु ल। मान्छेहरू आउने क्रम जारी छ।